आज हामी किमाथांका नाकामा गएर नेपाल सरकारको तर्फबाट माननीय उपप्रधानमन्त्रीज्यूलाई चाहिँ प्रमुख अतिथिको रूपमा चीन सरकारको तर्फबाट आमन्त्रण गरेर कोरोना।
नाका सुचारू गर्ने सन्दर्भमा प्रतिनिधिमण्डलमा जानुभएका हाम्रो परराष्ट्र मन्त्रालय दक्षिण उत्तर पूर्वी एसिया महाशाखाका प्रमुखज्यू, गृह मन्त्रालयका सहसचिवज्यू, नेपाली सेनाका डाक्टर साहब र अरू सबै साथीहरू र पत्रकार मित्रहरू, तपाईहरूलाई अहिले थाहा भइसकेको छ कि हामी आज नेपाल र चीनका बीचमा कोभिड अगाडि सञ्चालनमा रहेको परम्परागत व्यापारिक नाकाहरू कोभिडदेखि बन्द थिए। त्यसले दुवै देशको जनताको बीचको आदान प्रदान, व्यापार लगायतका क्षेत्रहरूमा समस्या भइरहेको थियो। यस सन्दर्भमा हामीले चीन सरकारसँग लगातार कुराकानी गर्दै आएका थियौँ र अन्ततः 14वटा परम्परागत रूपमा चल्दै आएका नाकाहरू जुन कोभिड पछि बन्द थिए, कोभिड पूर्वकै स्थितिमा लैजाने गरी आज हामीले किमाथाङ्कामा गएर विशेषतः चीनको छेन्ताङ टाउनमा एउटा कार्यक्रमका बीच 14वटै परम्परागत नाकाहरू, व्यापारिक नाकाहरू खुला भएको घोषणा गर्यौँ। यद्यपि त्यो खुला भएको भनेको कोभिड पूर्वको स्थितिमा जुन जुन बेलामा ती नाकाहरू खोल्ने गरिन्थ्यो त्यही त्यही बेलामा खोल्ने भन्ने गरी तय भएको छ। त्यो भनेको के हो भने सैद्धान्तिक रूपमा सधैँ खुला हो, तर मौसमको कारणले कतिपय ठाउँमा हिउँ परिराखेका हुन्छ। त्यो सबै हेरेर कोभिड पूर्वमा पनि कुनै ठाउँमा यही जुनमा, कुनै ठाउँमा अगस्तमा खोल्ने गरिएको थियो। त्यसैअनुसार कोभिड पूर्वको स्थितिमा जे थियो त्यही ढङ्गले 14वटै नाका खोल्ने घोषणा औपचारिक रूपमा आज हामीले एउटा समारोहको बीच गऱ्यौँ, जुन समारोहमा चीनको सिजाङ अथवा टिबेट प्रोभिन्सको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र नेपाल सरकारको तर्फबाट मैले र चीनको तर्फबाट सिजाङ प्रोभिन्सका उपाध्यक्षले संयुक्त रूपमा हामीले आज त्यो घोषणा गऱ्यौँ र आजदेखि 7वटा नाकाहरू घोषणा खुला भइसकेका छन्। यो घोषणा सँगसँगै अरू बाँकी 7वटा नाका कहिले खुल्छ भन्ने बारेमा मिति तय गरिसकिएको छ। त्यसैले एउटा ठुलो उपलब्धि हो जसले सीमा क्षेत्रका जनताको बीचको अन्तर्क्रियालाई, व्यापारलाई, हाम्रो सांस्कृतिक अन्तर्क्रियालाई यसले ठुलो मद्दत पुर्याउँछ भन्ने हामीले ठानेका छौँ। त्यसको साथसाथै यो चीनसँगको हाम्रो एउटा महत्त्वपूर्ण निर्णय यसभन्दा अगाडि भइसकेको छ। विशेषतः नेपाली नागरिकहरू चीन भ्रमणमा जाने नेपाली नागरिकहरूको हकमा भिसा शुल्क नलिने निर्णय पनि यसअघि जुन मे 1 देखि नै लागू हुने गरी त्यो क्रियान्वयनमा गइसकेको छ। यो कुरा पनि हाम्रो चीन भ्रमणको बेलामा, मेरो चीन भ्रमणको बेलामा यो कुरा हामीले प्रस्तावित गरेका थियौँ र यसमा समझदारी बनेको थियो। त्यही समझदारी अनुसार मे 1 देखि चीनले नेपालीहरूलाई भिसा शुल्क नलाग्ने घोषणा गरिसकेको छ। अहिले 14वटा नाका परम्परागत नाका खोल्ने घोषणा भइसकेको छ। लासाबाट पहिला सामान ल्याउँदाखेरि त्यहाँ बस रोकेर अर्कोमा स्थानान्तरण गर्नुपर्ने त्यो स्थिति थियो, त्यसलाई पनि फेरिएको छ र गाडीहरू सिधै ल्याउन सक्ने व्यवस्था, सामानसहितको व्यवस्था सुरुवात भइसकेको छ। यो चरणको क्षेत्रमा सीमा वरपर चरणको निम्ति, पशुहरूको चरणको निम्ति अब दुवैले जो उपभोग गर्दै आइरहेका थिए त्यो व्यवस्था लागू गर्ने समझदारी पनि भएको छ। र यस प्रकारले चीनसँगको हाम्रो लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्ध सुदृढ गर्ने र दुईटा देशको बिचको पारस्परिक सहयोगात्मक सम्बन्धलाई पनि वृद्धि गर्ने दिशामा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुँदै आएका छन्। र अहिले यो चीनका सन्दर्भमा चीन र नेपालको बिचमा राम्रो सम्बन्ध त छँदैछ, तर हाम्रो चाहिँ नेपालको अहिलेको मुख्य राष्ट्रिय कार्यभार चाहिँ आर्थिक विकास र समृद्धि हो। त्यो आर्थिक विकास र समृद्धिको कोणबाट अहिले चीन चाहिँ विश्वको दोस्रो आर्थिक शक्ति बनिराखेको छ र अझ अगाडि बढ्न प्रयत्नशील छ। यो स्थितिमा हामीले चीन र भारत दुवै अर्थतन्त्रको क्षेत्रमा विकास भइरहेको अवस्थामा त्यसबाट लाभ लिने पनि प्रयत्न गर्नुपर्छ। त्यो सन्दर्भमा चीन भ्रमणको सिलसिलामा मैले नेपाल, टिबेट अथवा अहिले उहाँहरू सिजाङ हुनुहुन्छ, सिजाङ, यो सिचुवान र छोङछिङ तिनवटा प्रदेशको बिचमा एउटा डेभलपमेन्ट करिडर वा इकोनोमिक करिडर चाहिँ को रूपमा हामीले विकास गर्नु पर्यो भनेर छलफल चिनिया नेताहरूसँग मेरो भ्रमणको ताका भएको थियो। त्यसलाई लिएर पनि हाम्रो छलफलहरू अहिले बढिराखेका छन्। त्यसमा चाहिँ चाहे इन्भेस्टमेन्टको कुरा होस्, लगानी, व्यापार, पर्यटन, यो प्रविधि हस्तान्तरण लगायतका सम्पूर्ण पक्षहरूमा छलफल गरेर खालि सामान्य कुरा मात्रै गर्ने होइन, हामीले चाहिँ कसरी हाम्रो आर्थिक लाभलाई गुणात्मक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने बारेमा ठोस गृहकार्य गर्ने गरी त्यस प्रकारको छलफल पनि हुँदै आएको छ। त्यही बेलामा भएको छलफलको अनुसार आज चीन र नेपालको बीचको मैत्रीपूर्ण सम्बन्धलाई आज 14वटै परम्परागत व्यापारिक नाकाहरू खोल्ने घोषणाले अझ मद्दत पुर्याएको छ र हामी आशा गर्छौँ आगामी दिनमा अझ बढी हाम्रो चाहिँ मित्रता सुदृढ हुनेछ र यस प्रकारका सकारात्मक कदमहरू हामी चाल्दै जानेछौँ। धन्यवाद। नखोलिएको होइन, कोभिड अगाडि नै यो मौसम अनुसार खोल्ने गरिएको छ क्या विभिन्न ठाउँहरूमा। त्यस कारणले कुन जस्तो भनौँ न, कतिपय चाहिँ हाम्रो जुलाई 25मा खोल्छ, त्यो पनि आजै घोषणा गरियो। किन घोषणा चाहिँ हाम्रो 14वटै नाका खोल्ने घोषणा गऱ्यौँ होइन, आजैको घोषणा भयो। तर त्यो कहिले खुल्छ त कुन कुन नाकाहरू भन्ने पनि हामीले तय गरिसकेका छौँ।
मेरो।